दर्शकवृन्द नमस्कार, म प्रकाश र मैले चाहिँ प्रकाश अछामी अफिसियल च्यानल चाहिँ तपाईहरूमाझ लिएर आएको छु र उक्त च्यानल मार्फत चाहिँ तपाईहरूको मनोरञ्जनको लागि विभिन्न भिडियोहरू अपलोड गर्नेछु। Please like and subscribe my channel.
खेतीबाली हो हाम्रो, मकै हान्न हुन्छ, दुई बाली हुनुपर्ने कोदो र मकै हो। अब एक बाली कोदो, अब एक वर्ष चाहिँ मकै खान्छ, मकै खाएपछि त कोदो मात्र खाएर पनि भएन सर, होइन? अब एक वर्ष फेरि कोदो खाइदिन्छ, त्यो ऊ भएर खुरमुरे हाम्रो समूह नै खुरमुरे समूह राखेको छु। खुरमुरे समूहको हाम्रो चाहिँ नाम राखेको छ। त्यही अब यो खुरमुरे नियन्त्रण गर्नलाई उहाँ धन्यवाद सरले चाहिँ, उहाँ राजेन्द्र सरले अब यो चाहिँ तपाईँहरू 3 वर्षसम्म यसको हाम्रो कार्यरत भइरहन्छ, यो हामीले 3 वर्षसम्म चलाउने कि नचलाउने भन्नुभयो उहाँ सरले। अनि हामी चलाउने राम्रो हुने भयो सर, हामी चलाउँछौँ। महिनैपछि चाहिँ नि मिटिङ बसिरहेछौँ हामी गाउँमा, मिटिङ गरिरहेछ।
त्योभन्दा पनि तपाईँहरूको गाउँमा भएको समस्या के हो? त्यो समस्या सुरु भएको कति भयो? अनि त्यो समस्याले गर्दाखेरि तपाईँलाई पुगेको
समस्या त सर हाम्रो
पहिलेदेखि लाग्न थाल्यो।
असर के हो?
यो लाग्नु त यो पहिले नै लाग्ने हो सर।
पहिला भने कति वर्ष भयो देखिएको?
यो त म चाहिँ पहिला सुन्दरनागी भन्ने ठाउँमा बस्थ्यो, अहिले म त्यहाँ बसाइ आएको चाहिँ म 57 सालमा आइपुगेको हो।
कति?
57 सालदेखि मैले 20-22 वर्ष त भइसक्यो सर यहाँ। म आइसकेपछि खुर्मो नलाग्यो भन्ने चाहिँ छैन, लागिरहन्छ, लागिरहन्छ। एक वर्ष कुन ठाउँमा 3 महिना पनि हुँदैन, कोहीको चाहिँ अलिकति खेत हुनेलाई चाहिँ अलिकति बढी नै, खेतमा चाहिँ अहिले त्यति खाँदैन। त्यसमा चाहिँ उहाँहरूको 3-4 महिना 5 महिना चाहिँ उहाँहरूले खानुहुन्छ भने हाम्रो त सबै पाखाबारी, अनि पाखाबारी चाहिँ ज्यादा लाग्ने, पानी भएको ठाउँ चाहिँ त्यसले नलाग्ने रहेछ, अलिक कम नै हुन्छ। र त्यो भएर बालुवा माटो हाम्रो अब खै माटो जजाउँदाखेरि पनि माटोले पनि ए बालुवा माटो सबै ठाउँमा त्यस्तै छ। अब योलाई चाहिँ यो खुर्मुरे विषादी मात्र त काम हुँदैन, यो वर्षैपछि बढिरहन्छ, माउ पनि यत्रो यत्रो हुन्छ। यसरी उतान परेर खान थालेपछि जरा जति सबै खाइदिन्छ, बोडे स्याङ्गरङ्ग मर्छ, मरेपछि फल लाग्दैन। अनि त्यो भएपछि अनि हामीले चाहिँ बच्चाहरू पाल्न पनि धेरै कठिन नै भइरहेछ। हाम्रो पनि अब कोही घरमा 10 जना छ, कोही ठाउँ 6 जना छ, 8 जना छ। अब वर्षभरि पढाइ छैन। अब सिप मेरो त 8 जना छ सर।
तपाईँको कतिजना? 8जना छ।
धादिङ बेसी।
त्यही बनाउनुको लागिलाई नै
बिजुलीको लागि छ।
बत्तीको लागिलाई हुन्छ कि भनेर सबै ठाउँमा बाल्नु भइसक्यो।
सबै ठाउँ गइसक्यो बत्ती, हाम्रो गाउँ मात्रै कहाँ आइपर्छ।
हाम्रो ठाउँमा त्यहीँको त्यहीँ नै, हाम्रो ठाउँमा पुगेको छैन, पोल पुगेको छैन, बत्ती पुगेको छैन। त्यही भएर नपुग्न अब हामी हुन्छ कि हुँदैन के थाहा। कति ठाउँमा बत्ती बाल्छन्, कति ठाउँमा हुन्छन्, हाम्रो गाउँमा पुगेको छैन। त्यहीँको त्यहीँ भन्ने गाउँमा पुगेको, हाम्रो गाउँमा पुगेको छैन। बल्छिङ सबै पुगिसक्यो, सबै ठाउँमा पुगिसक्यो, उता सुन्दरनागी सबै पुगिसक्यो, हाम्रो त्यही एक चोप्रो मात्रै पुगेको छैन बत्ती अहिलेसम्म।
बत्ती नहुँदाखेरि के के समस्या छ?
तपाईँहरूलाई बत्ती गएपछि गाउँमा समस्या के हो?
समस्या छ। तोरो त्यही 10 वाटको बत्ती बालेर बसेका छन्, भुरा त्यही नै भुरा पढ्नु पर्ने छ, भुरा पढ्नुले समस्या छ, त्यही बत्तीको लागि नै आएको हामी।
मेरो नाम चाहिँ विष्णु चेपाङ। हाम्रो मेन समस्या भने चाहिँ खुम्रे किराले होइन, खुम्रे किराले वर्षै पछि खाइदिने, जस्तै धान एकचोटि मकै खाइदियो भने एकचोटि कोदो खाइदिने, वर्षै पछि खाइदिन्छ। किनकि त्यो खुम्रे किरा मार्नको लागि चाहिँ त्यो बिजुली बत्ती नै आवश्यकता पर्ने भएकोले नै यहाँसम्म आएकोमा हामी होइन। लगभग 2 मिटरभन्दा तल जमिनमा तल बस्छ, ऊ खाइदिन्छ। अब ठ्याक्कै अब विषादी हाल्दा पनि नहुने भयो क्या। त्यही कारणले नै त्यसलाई मेन प्रकोप भने नै त्यसलाई मार्नको लागि नै बिजुली बत्ती लगेर बारीमा जस्तै एउटा लालटिन बत्ती बालेर एउटा जस्तै हामीले ठ्याक्कै कहाँ सुनेको थियौँ भने सिन्धुपाल्चोक होइन, त्यहाँ नि गरेको एउटा रिकेट आइपुगेको थियो। त्यहाँ एउटा बारीमा लगेर एउटा कुवा जस्तो खनेर अनि त्यसैमा बत्ती बिजुली बत्ती बाल्ने, अनि त्यसमा आएर माउहरू माउ त्यो खुम्रे किराको माउ चाहिँ त्यहाँ परेर मर्ने भन्ने यो त्यही विशेष त्यो सुन्यौँ र त्यसैको लागि नै हामी यो धादिङ बेसीमा नै बिजुली बत्तीको लागि पनि आएका हौँ।
अनि त्यो खुम्रे किराले चाहिँ के हुन्छ भने मानिसहरूलाई लगभग 6 महिनासम्म नि खाना नपुग्ने, कतिपय परिवारहरूको कतिपयहरूको त को एक दुईजना हुन्छन्, अलिकति थोरै परिवार हुन्छन्, धेरै परिवारमा त अब खाना पुग्दैन नि त, 6 महिनासम्म खाना नपुग्ने। त्यही भएर अनि गयो, त्यही भएर त्यही समस्याले अब खुम्रे किरालाई चाहिँ कसरी मास्ने, के गर्ने, सरकारवालाहरूले कसरी हेर्नुहुन्छ, सरकारवालाको कसरी दृष्टिकोण पुगेको छ त्यसमा भन्ने कुरा चाहिँ मलाई त्यति लाग्छ। र मेन कुरो चाहिँ हामीलाई खुम्रे किरा मार्नको लागि बिजुली बत्ती नै चाहियो, मेन पोइन्ट त्यो चाहियो। र त्यो बिजुली बत्ती साथसाथै खुम्रे किराको न्यूनीकरण पनि गर्न सकिन्छ कि भन्ने आशा लागेको त्यति नै। त्यसैले नै।
हामीलाई धादिङ बेसी आएको आज बत्तीको समस्या भएर अनि खुर्माको बारीमा अनि त्यो अन्न बाली नहुने।
लागि समस्या भएर हो। अब चाँडै बाल्नु पर्यो बत्ती यही वर्षभरमै भनेर सोच गरेर आयो हामी यता। अब तपाईँहरूले के के गर्नुहुन्छ, अब कता कता जानुपर्ने छ भनिदिनुहोस् तपाईँहरूले। हामीलाई त थाहा छैन, पढाइ छैन हामीले, त्यत्तिकै हामी घरमा पढाइदिएन, केही आउँदैन बोल्नु बोल्नु पर्ने ठाउँमा। अब त्यही बत्तीको लागि भनेर हामी यहाँ यता आयो आज।
खेतीबाली हो हाम्रो, मकै अन्न हुन्छ, दुई दुई बाली हुनुपर्ने, कोदो र मकै हो। अब एक बाली कोदो, अब एक वर्ष चाहिँ मकै खान्छ, मकै खाएपछि त कोदो मात्र खाएर पनि भएन सर होइन। अब एक वर्ष फेरि कोदो खाइदिन्छ, त्यो ऊ भएर खुरमुरे हाम्रो समूह नै खुरमुरे समूह राखेको छु। खुरमुरे समूहको हाम्रो चाहिँ नाम राखेको छ। त्यही अब यो खुरमुरे नियन्त्रण गर्नलाई उहाँ धन्यवाद सरले चाहिँ नि, उहाँ राजेन्द्र सरले अब यो चाहिँ तपाईँहरू 3 वर्षसम्म यसको हाम्रो कार्यरत भइरहन्छ, यो हामीले 3 वर्षसम्म चलाउने कि नचलाउने भन्नुभयो उहाँ सरले। अनि हामी चलाउने राम्रो हुने भयो सर, हामी चलाउँछौँ। महिनैपछि चाहिँ नि मिटिङ बसिरहेछौँ हामी गाउँमा, मिटिङ गरिरहेछ।
त्योभन्दा पनि तपाईँहरूको गाउँमा भएको समस्या के हो? त्यो समस्या सुरु भएको कति भयो अनि त्यो समस्याले गर्दाखेरि तपाईँलाई पुगेको
समस्या त सर हाम्रो
पहिलेदेखि लाग्न थाल्यो यो।
असर के हो?
यो लाग्नु त यो पहिले नै लाग्ने हो सर।
पहिला भने कति वर्ष भयो देखिएको?
यो त म चाहिँ पहिला सुन्दरनागी भन्ने ठाउँमा बस्थ्यो, अहिले म त्यहाँ बसाइ आएको चाहिँ म 57 सालमा आइपुगेको हो।
कति?
57 सालदेखि मैले 20-22 वर्ष त भइसक्यो सर यहाँ। म आइसकेपछि खुर्मा नलाग्यो भन्ने चाहिँ छैन, लागिरहन्छ लागिरहन्छ। एक वर्ष पुग्ने ठाउँमा 3 महिना पनि हुँदैन। कोहीको चाहिँ अलिकति खेत हुनेलाई चाहिँ अलिकति बढी नै, खेतमा चाहिँ अहिले त्यति खाँदैन। त्यसमा चाहिँ उहाँहरूको 3-4 महिना 5 महिना चाहिँ उहाँहरूले खानुहुन्छ भने हाम्रो त सबै पाखाबारी, अनि पाखाबारी चाहिँ ज्यादा लाग्ने, पानी भएको ठाउँ चाहिँ त्यसले नलाग्ने रहेछ, अलिक कम नै हुन्छ। र त्यो भएर बालुवा माटो हाम्रो अब खै माटो जजाउँदाखेरि पनि माटोले पनि ए बालुवा माटो सबै ठाउँमा त्यस्तै छ। अब योलाई चाहिँ यो खुर्मुरे विषादी मात्र त काम हुँदैन, यो वर्षैपछि बढिरहन्छ। माउ पनि यत्रो यत्रो हुन्छ, यसरी उतान परेर खान थालेपछि जरा जति सबै खाइदिन्छ, बोडो स्याङ्गरङ्ग मर्छ, मरेपछि फल लाग्दैन। अनि त्यो भएपछि अनि हामीले चाहिँ बच्चाहरू पाल्न पनि धेरै कठिन नै भइरहेछ। हाम्रो पनि अब कोही घरमा 10 जना छ, कोही ठाउँ 6 जना छ, 8 जना छ। अब वर्षभरि पढाइ छैन। अब सिप मेरो त 8 जना छ सर।
तपाईँको कतिजना? 8जना छ।